यो हो क्रस कडकनाथ। यसमा एउटा चाहिँ प्योर छ। अनि यो देख्दै गरेको चाहिँ मेडिसिनल प्लान्ट हो। तपाईँले यसको नाम कमेन्ट गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो प्लान्ट हो। तपाईँले देख्न सक्नुहुन्छ, यो फुलिरहेको छ अनि फलि पनि रहेको छ। जुनको महिनामा क्याप्चर गरेको भिडियो हो, जुन टाइममा ठुलो ठुलो फलिरहेको छ। यो रेडी टु हार्भेस्ट हो। अनि अर्को देख्दै हुनुहुन्छ तपाईँले फुल, अनि साथसाथमा यसको सानो सानो फलहरू पनि छ। एज you can C, यो जुन महिनाको भिडियो हो, जस समयमा फुलेको पनि छ अनि फलेको पनि छ। दामी छ एभोकाडो। डिसहार्टेन्ड पिक्चर हो यो। तपाईँले देख्नुहुन्छ, एउटै ट्री हो यो। यसले राम्रोसँगले फलेको थियो। अनि यो सालमा के भएको थियो भने हामीले दुई हार्भेस्ट गरेको थियो। एन्ड एउटा लेट जुनमा हार्भेस्ट गऱ्यो भनेदेखि अर्को हामीले सेप्टेम्बरमा गरेको थियो। अनि त्यसको बादमा चाहिँ अचानक यो बोट बिमार हुनु सुरु भयो है। अनि फाइनली यो बोट मरेर पनि गयो है। यो बोट लगभग 10 सालको चाहिँ थियो। यसले राम्रोसँगले फलिरहेको थियो। तर यो के को कारणले गर्दाखेरि यस्तो भयो भन्दाखेरि वान रिजन चाहिँ थियो, विदाउट एनी प्लानिङ हामीले यो ठाउँमा, यो जग्गामा यसलाई रोप्यौँ। अनि बादमा गएर जब यो ठाउँमा वालहरू कन्स्ट्रक्सनहरू गर्नुपर्ने एकदमै जरुरी भयो, अनि चारपट्टि नै यसको एकदमै नजिक नजिकमा कङ्क्रिट वालहरू बनाएको कारणले गर्दाखेरि यसको फिडर रुटलाई एकदमै डिस्टर्ब भएको कारणले गर्दाखेरि यो बोट मरेको हो। अनि हामीले एकदमै यसमा पुवर ड्रेनेज सिस्टम पनि देख्यौँ है। अनि हामीले जब पनि प्लान्टेसन गर्छौँ कुनै पनि ट्रीहरूलाई, तब हामीले एकदमै त्यो ठाउँको सर्वे गर्नु जरुरी छ। अनि फ्युचर प्लानिङहरूलाई याद गरेर रोपौँ, अनि हामीले राम्रोसँगले फ्रुटहरू, राम्रोसँगले रिजल्टहरू पाउनेछौँ त्यो जग्गाबाट है। अनि एभोकाडो यस्तै भयो, हेर्नुहोस्, एकदमै दुःखदायक छ यो अवस्था, जुनलाई हेर्दाखेरि मन दुखेर आउँछ। अरू के रिजन हुनसक्छ यो एभोकाडो मर्नुको, तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। And in future without planning तपाईँले कुनै पनि प्लान्टेसन नगर्नुहोस्। And stay healthy, stay organic.